नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म दीक्षा राई।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। तत्काल गैर वामपन्थीको सरकार बन्ने सम्भावना नरहेको प्रधानमन्त्रीको दावी। इलाममा एमाले एक्लै चुनाव लड्ने भएपछि साझा उम्मेद्वार उठाउने प्रचण्ड र माधवको प्रयास असफल।
झापाको बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन सर्वोच्चको आदेश। स्पट फिक्सिङमा आदिल अन्सरी, महबुब आलमसहित 5 जनाले पाए सफाई, दाबी नपुगेको ठहर।
पछिल्लो समय आपराधिक घटनाले विकराल रूप लिँदै ललितपुरमा साथीसँगको विवादले दुई युवाको ज्यान गयो। समाजमा बढ्दो जघन्य अपराधले शान्ति सुरक्षामा चुनौती।
इजरायलको आक्रमणमा परे गाजामा एकै दिनमा 52 जनाको मृत्यु। रुसको कन्सर्ट हलमा भएको आक्रमणमा संलग्न 4 जना विरुद्ध मुद्दा दायर, मृत्युदण्डको सजाय फिर्ता लिन दबाव।
र T20 सिरिजको पहिलो खेलमा नेपालले आयरल्यान्ड एलाई 6 विकेटले हरायो। भोलि दोस्रो खेल हुने। टेस्ट राष्ट्र विरुद्धको सिरिज कब्जा गर्दै इतिहास रच्ने नेपालको लक्ष्य। अब समाचार विस्तारमा। चैत 24 गते भित्र उपनिर्वाचनको उम्मेद्वार टुङ्ग्याइसक्नुपर्ने निर्वाचन आयोगको तालिकासँगै उपनिर्वाचनको सरगर्मी बढेर गएको छ। ठूला दलहरू उम्मेद्वार छान्न आन्तरिक गृह कार्यमा छन् भने पाँचौं पटकसम्म विजय हासिल गर्न सफल भएको एमाले हिजो मात्रै उम्मेद्वार टुङ्ग्याएको छ। एक रिपोर्ट।
गठबन्धनभित्रको आन्तरिक छलफल बिनै नेकपा एमालेको सचिवालय बैठकले स्वर्गीय सुभाष नेम्वाङका पुत्र सुहाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। स्वयं अध्यक्ष केपी शर्मा ओलीले युवा शक्तिले आश गरेकै कारण उम्मेद्वार बनाएको र उनी सफल हुने दावी गरेपछि अहिले गठबन्धनभित्रका कम्युनिस्ट घटकहरूले नै चुनौतीको रूपमा लिएका छन्। यता कम्युनिस्ट मिलाएर उम्मेदवारी दिने दाउमा रहेका पूर्व प्रधानमन्त्री झलनाथ खनालले नै आफू उम्मेद्वार नबन्ने तर पार्टीले उम्मेद्वार उठाउने दावी मात्रै गरेनन् कि एमाले सरसल्लाह बिनै उम्मेद्वार तोकेर हार्न चाहेको प्रतिक्रिया दिन समेत भ्याए। एमालेसँग एकताको छलफल चलाएका झलनाथ पछि हटे पनि एकीकृत समाजवादीले एमालेलाई नै काउन्टर दिने गरी आफ्नो उम्मेद्वार इलाममा उठाउने दावी गरेको छ।
एमालेको धारणा प्रश्न आयो, नेकपा माओवादी केन्द्रसँग हाम्रो समझदारी हुने सम्भावना देखिँदैछ। त्यसै गरी हामीले समाजवादी मोर्चामा पनि कुराहरू छलफल चलाउन गइरहेका छौँ। अरू पार्टीहरूसँग पनि हामी छलफल गर्नेछौँ। अरूले पनि हामीलाई साथ दिनुहुन्छ भने हामी अत्यन्तै खुसी हुनेछौँ।
इलामको उपनिर्वाचनमा मुख नखोलेको गठबन्धनको नेतृत्व गरेको माओवादी कम्युनिस्टहरूको मोर्चा बनाएर चुनाव लड्ने मनस्थितिमा थियो। तर ओलीले एकलौटी उम्मेद्वार घोषणा गरेपछि अब समाजवादी मोर्चाको तर्फबाट उम्मेद्वार घोषणा गरेर एक्लै चुनाव लड्ने वा नलड्ने भन्ने दोधारमा छ। काङ्ग्रेसले महासमितिको बैठकबाटै कम्युनिस्टसँग चुनावी सहकार्य नगर्ने एजेन्डा तय गरेपछि समीकरण फेरेका प्रचण्ड इलाममा एकल कम्युनिस्ट उम्मेद्वार बनाउन नसक्ने अवस्थामा पुगेका छन्। उपनिर्वाचनमा एकल उम्मेद्वार बनाउने प्रचण्ड माधवको प्रयास भने सफल हुन सकेन। सोमबार बिहान बालुवाटारमा प्रचण्ड, ओली र नेपालबीच भेटवार्ता भएको थियो। उक्त भेटमा ओलीले उपनिर्वाचनमा पार्टीले उम्मेद्वारको टुङ्गो लगाइसकेको अवस्थामा साझा उम्मेद्वारमा सहमति गर्न नसक्ने जवाफ दिएका थिए। उनले पार्टीले निर्णय गरिसकेको अवस्थामा उपनिर्वाचन एक्ला एक्लै लड्नुपर्ने अवस्था रहेको सुनाएका थिए। यता सत्ता गठबन्धनभित्रैको रासोपाले सुवाङलाई भित्राउने सपना ओलीकै कारण तुइएपछि अहिले उम्मेद्वारको खोजीमा छ। यद्यपि रासोपा एक्लै चुनाव लड्ने पक्षमा रहेको कुरामा गठबन्धन जानकार छ। पार्टी सत्तामा गएपछि केन्द्रीय नेताहरूको चासो घट्दा स्थानीय पहिचानवादी व्यक्तिको खोजीमा रासोपा छ। विगतका निर्वाचनमा पनि चर्चित अनुहारकै खोजीमा रहेको रासोपाले डाक्टर बाबुराम भट्टराईलाई उम्मेद्वार बनाउने चर्चा चलिरहेको छ। भट्टराईलाई उम्मेद्वार बनाउने विषयमा उच्च नेतृत्व तहमा छलफल चलेको बताइए पनि रासोपा र स्वयं भट्टराईले यसबारे कुनै धारणा सार्वजनिक गरेका छैनन्। यता कम्युनिस्ट मिल्दा सत्ता गुमाएको कंग्रेसले इलामको उपनिर्वाचनबाटै कंग्रेससँग चुनावी सहकार्य गर्ने कि एक्लै लड्ने भन्ने एजेन्डा पनि यही निर्वाचनबाट टुङ्ग्याउने भएको छ। यद्यपि 7 आकांक्षीमध्ये एक्लै उम्मेद्वार बनाउने र एक्लै चुनाव लड्ने काङ्ग्रेस नेताहरूको भनाइ छ।
छैन। हाम्रो एकपन्थी निर्णय हुन्छ उपनिर्वाचनमा, त्यस्तो गुटको छैन। अहिले जो साथीहरूले इच्छा आकाङ्क्षा राख्नु भएको छ 7 जना, अब भोलि प्रदेश कमिटीको कोशी प्रदेशको बैठक छ, बैठकले आफ्नो निर्णय गरेर पठाउँछ, सिफारिस पठाउँछ, संसदीय दलले संसदीय बोर्डले त्यहाँ सर्वसम्मत निर्णय हुन्छ।
भनेको त्यो उम्मेदवारीमा त्यस्तो छैन कम्पिटिसन त्यस्तो खालको।
छैन छैन, अहिले इच्छा त सबै राख्नु पर्छ। काम गरेको साथीभाइ हुनुहुन्छ, वर्षौँदेखि काम गरेको इच्छा, पार्लियामेन्टमा आएर आफ्नो प्रस्तुति देखाउन पाऊँ, आफू काम गर्न पाऊँ, भन्ने इच्छा राख्नु स्वाभाविक हो। तर जो उम्मेदवार हुन्छ सबै एक भएर हिँड्छ।
उपनिर्वाचनमा काङ्ग्रेसले एक्लै चुनाव लड्ने निष्कर्ष निकाले पनि झलनाथ खनाललाई पछि हटेपछि कम्युनिस्ट समीकरण फुटाउने काङ्ग्रेसको अस्त्र भने तत्कालका लागि सम्भव देखिँदैन। तर कम्युनिस्ट एकताका साथ 84को लक्ष्यमा हिँडेका ओली प्रचण्ड उपनिर्वाचनबाटै टाढिने त होइनन् भन्ने सम्मको आशंका पनि सिर्जना भएको छ। सदनको अङ्कगणितमा सत्ताको खेलमा एक सिटले त्यति फरक नपारे पनि उपनिर्वाचनले दलहरूको निकटता र समीकरणको संकेत पार्ने विश्लेषकहरू बताउँछन्।
र यहाँ कुनै सिद्धान्तको फाइटै होइन अहिलेको, होइन। माधवजी र केपीजीमा सिद्धान्तको फाइट भइदिया भएदेखि एउटा कुरा हुन्थ्यो। यहाँ त केवल भागबन्डाको राजनीति हो, सत्ताको राजनीति हो। टुक्रा पार्दाखेरि सत्ता पाइन्छ, एकै ठाउँमा हुँदाखेरि एउटाले मात्रै मोज गर्छ। त्यसैले युनाइट हुने सम्भावना अलिकति कम छ, तर चुनावको बेलामा मोर्चा बनाएर जान सक्छन्।
विभिन्न स्वतन्त्र उम्मेद्वार चुनावी मैदानमा रहे पनि ठूला दलले उम्मेद्वार नटुङ्ग्याएसम्म उपनिर्वाचनमा कस्तो प्रतिस्पर्धा होला भन्ने चासो बढेको छ। यद्यपि एमालेको गढ भत्काउन कंग्रेसलाई मात्र होइन, समाजवादी मोर्चालाई समेत त्यति सहज छैन। राजाका छोरा राजा हुने व्यवस्था जस्तै गणतन्त्र आइसकेपछि पनि सुहाङलाई टिकट दिएको भन्दै पार्टीभित्रै बढेको आलोचना चिर्नदेखि जनताको विश्वास जित्नुपर्ने बाध्यतामा एमाले छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्काल नेपाली कंग्रेस र नेकपा एमाले मिल्ने वा गैर वामपन्थीहरूको सरकार बन्ने सम्भावना नरहेको बताउनु भएको छ। माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले बागमती प्रदेश कमिटी बैठकमा सम्बोधन गर्दै गठबन्धन फेर्ने निर्णय हठात नभई रणनीतिक भएको बताउनुभयो। एक वर्षको अनुभवमा आफूहरूका लागि योभन्दा अर्को सुरक्षित बाटो छैन भन्ने लागेकाले वामपन्थीहरू कमजोर बन्दै पश्चिम बंगालकै हालतमा पुग्ने खतरा भएपछि जोखिम लिएको उहाँको भनाइ थियो। प्रधानमन्त्री प्रचण्डले अहिले नै पार्टी एकता नभनिएको तर वामपन्थी शक्तिहरूलाई एक ठाउँमा ल्याउने लक्ष्य भएको उल्लेख गर्नुभयो। नयाँ गठबन्धन बनेसँगै आफ्नो सरकार ढाल्ने शक्ति केन्द्रहरूले प्रयास गरेको उहाँले बताउनु भएको छ। तर तत्काल दुई ठूला पार्टी कंग्रेस र एमाले मिल्ने सम्भावना नरहेको उहाँले दावी गर्नुभयो। समीकरण बनाउन मात्र होइन, सरकारलाई काम मार्फत सहयोग गर्न समेत राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सकारात्मक रहेको प्रधानमन्त्रीले नेताहरूलाई जानकारी दिनुभएको छ। पुरानो लौरोले काम गर्न छाडेको महसुस गरेर नयाँ लौरोको सहारा लिएका प्रधानमन्त्री प्रचण्डलाई नयाँ लौरोले झन शास्ति दिने देखिएको छ। आफू टिक्नकै लागि मात्रै एमालेसँग समीकरण नगरेको बताउने प्रधानमन्त्री प्रचण्ड मन्त्री र सत्ता साझेदार सबैको चेपुवामा परेका छन्। एक रिपोर्ट।
नेपाली काङ्ग्रेससँगको गठबन्धनमा काम गर्न सकेन भन्दै नेकपा एमाले लगायतका दलसँग नयाँ समीकरण बनाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अहिले झन्झन चेपुवामा परेका छन्। प्रचण्डले समीकरण फेरेपछि आफ्नो शास्ति घट्ने अपेक्षा गरेका थिए, तर त्यसको ठिक विपरीत उनको सकस बढ्दै गएको छ। पहिले पनि विवादित मन्त्रीका कारण अवरोध खेपेको सरकार र सदनले अहिले पनि त्यही नियति भोगिरहेको छ। नयाँ समीकरणपछि सदन चलेको दिन सत्ता र प्रतिपक्षको जुहारीमा नै व्यतीत भएको थियो। अहिले त झन् सभामुख देवराज घिमिरे नै 10 दिनका लागि विदेश उडेपछि त सदन र सरकार दुवै चुस्त र दुरुस्त चलाउने प्रधानमन्त्रीको हुटहुटीमा ब्रेक लागेको छ। सोमबार मात्र प्रधानमन्त्री आफै अध्यक्ष रहने संवैधानिक परिषदको बैठक स्थगित हुन पुग्यो। हुन त अहिले नै मन्त्रीहरूको मूल्याङ्कन गर्ने समय भएको छैन, तर नयाँ आएका मन्त्रीहरूले पनि उनले चाहेको जस्तो सन्देश दिन सकेका छैनन्। उपप्रधान तथा स्वास्थ्य मन्त्री बनेका उपेन्द्र यादव मन्त्रीको कुर्सीमै रमाउँदा उनी मातहतका सरकारी अस्पतालको हालत झन बिग्रदो छ। बागलुङदेखि उपचारका लागि आएका चिकित्सा बिरामी 7 वर्षीय बालिकालाई कान्ति बाल अस्पतालले भर्ना लिन अस्वीकार गर्दा मृत्युवरण गर्नुपर्ने अवस्था आयो भने देशकै जेठो वीर अस्पतालमा तत्काल शल्यक्रिया गर्नुपर्ने बिरामी वर्ष दिन कुर्न बाध्य छन्। दोहोर्याएर अर्थमन्त्री बनेका वर्षमान पुनले अर्थतन्त्रमा के उल्लेख्य काम गरे अध्ययन नै गर्दा पनि खासै उनको उपलब्धि भेटिँदैन। सबैले आश गरेकी शिक्षा मन्त्री सुमना श्रेष्ठबाट पनि त्यस्तो उल्लेख्य कामको सङ्केत मिलेको छैन। श्रम लगायत पर्यटन, खानेपानी, कृषि मन्त्रीहरू कता के गर्दैछन् अत्तो पत्तो छैन। पहिले खेलकुद मन्त्रालय गुमनाम हुन्थ्यो भने अहिले अन्य मन्त्रालयहरू गुमनाम भएका छन्। प्रचण्डको सबैभन्दा बढी प्राथमिकतामा परेको टीआरसी विधेयकलाई एमालेबाट कानुन मन्त्री बनेका पदम गिरीले पास गर्ने तदारुकता देखाएका छैनन्। बरु अस्थिरताले विधेयक नै पास हुन नसकेको टिप्पणी भइरहेको छ। लगाम नलगाएका घोडा जस्ता भएका मन्त्रीहरूले जहाँ जे मन लाग्यो त्यही बोल्दै हिँड्दा प्रचण्डलाई सकस देखिन्छ।
हाम्रो देशमा भएको राजनीतिक अस्थिरता, समय समयमा वर्ष दिन पनि नपुग्दै सरकारहरू परिवर्तन हुने, 6-6 महिनामा सरकारहरू परिवर्तन हुने, यसले गर्दाखेरि पनि हाम्रा विकास कामहरू अवरुद्ध भएका छन्। हामीले जुन ढङ्गले विकासको गतिलाई अगाडि लानु पर्थ्यो लान सकेका छैनौँ।
यो यथार्थ हो र हाम्रो नेपालको जनमत पनि त्यस्तै प्रकारले प्राप्त भयो। एउटै पार्टीले बहुमत प्राप्त नगर्ने, एउटै पार्टीले 5 वर्ष काम पनि गर्न नपाउने, अनि एउटा पार्टीले एउटा सरकार बन्दाखेरि एउटा कामका सुरुवात भएको हुन्छ, अर्को सरकार आएपछि त्यो काम छोडेर अनि अर्को काममा प्रवेश गर्छ, जसले गर्दाखेरि हाम्रो राज्यका अरबौं अरब लगानीहरू त्यत्तिकै बालुवामा पानी हाले जस्तो भएको छ।
सुन प्रकरणमा आफ्नै पार्टीका उपाध्यक्ष कृष्णबहादुर महरालाई पक्रेर उपलब्धि हासिल गरेको ठाने पनि त्यसपछिको घटनाक्रमले मुख नै छोप्नुपर्ने अवस्थामा उनलाई पुर्याएको छ। प्रधानमन्त्री प्रचण्डले गृहमन्त्री रवि लामिछानेको बचाउमा सदन, सडक र सार्वजनिक मञ्चमा बोल्नु पर्दा उनकै पार्टीका नेताहरू भने रासोपाकै कारण यो समीकरण ढल्न सक्ने जस्ता अभिव्यक्ति दिँदै हिँडेका छन्, जसले प्रचण्डलाई पार्टीभित्रैबाट पनि अप्ठ्यारोको सामना गर्न परिरहेको छ। तर प्रधानमन्त्री भएको 15 महिना हुँदै गर्दा 3 पटकसम्म समीकरण फेरिसकेका प्रचण्डलाई सफल बनाउने हो भने मिलेर जानुको विकल्प नभएको पार्टीका नेताहरू नै बताउँछन्।
गृहमन्त्रीलाई जो चाहिँ नि आशंका गरिरहेको छ अथवा मुद्दा छ भने, है मुद्दा छ भने उहाँ उप चाहिँ नि कहीँ कहीँ अदालतमा मुद्दा छ भने त्यो मुद्दाको निवारण चाहिँ कसले गर्नुपर्छ भन्दाखेरि त्यो कानुनी हिसाबले पनि गृहमन्त्रीजीले नै यसलाई स्पष्ट पार्नुपर्छ। कुरा भन्नु भने बचाउनु पर्ने किन जरुरी छैन, तर काम गर्नेहरूलाई केही क्वेसनहरू राजनीतिक एउटा सार्वजनिक व्यक्तिलाई आउँछन्, आएका कुराहरूलाई राजनीतिक रूपमै हल गर्ने कुरा अथवा त्यसलाई जस्टिफाई गर्ने कुरा हो। कानुनी रूपमा आएका छन् भने त्यसलाई कानुन बमोजिम नै त्यसलाई चाहिँ नि त्यो छिनोफानो हुन्छ।
प्रदेशको भागबण्डामा सत्तारूढ गठबन्धनभित्र बखेडा निस्किँदा पनि प्रचण्ड सकसमा छन्। केन्द्रको समीकरण फेरिएको 21 दिन पुरा हुँदा पनि प्रदेशको मुख्यमन्त्रीहरू फेर्न सकेका छैनन्। 7वटै प्रदेशमा उही पुरानै समीकरणबाट बनेका मुख्यमन्त्रीहरू नै कायम छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीकै भरोसामा देउवालाई लात हानेका प्रचण्डलाई सबैभन्दा ठूलो साथ एमालेबाट नै हुनुपर्ने हो। तर ओलीको गतिविधिबाट प्रचण्ड सशङ्कित छन्। यो समीकरणको सूत्रधार ओली नै भए पनि समाजवादी मोर्चा र उपनिर्वाचनसम्म नै प्रचण्डलाई एक्लै छोडेर हिँडेपछि उनी थप सकसमा रहेको बुझ्न कठिन छैन।
सबभन्दा अविश्वासिला मान्छे नै प्रचण्ड हुन्, होइन? त्यसले गर्दा यो त के नै मात्रै प्रचण्डको एम्बिसनमा खडा भएको यात्रा हो र त्यसभित्र अहिले जोडिएको चाहिँ ओलीको इन्ट्रेस्ट हो। किन भन्दा म सत्तामा गइनँ भने म ओलीलाई पनि धेरै चाहिँ चिन्ता छ, आफ्ना मान्छेहरू भ्रष्टाचारमा पर्ने हुन् कि आफ्नै आफैले गरेका कर्म त्यो गर्दै गर्दा उनी हतारो रूपमा कतिपय कुरालाई कम्प्रोमाइज गर्दै गए। तर यो यात्रा चाहिँ उनीहरूको केमिस्ट्री नै मिल्दैन, उनीहरूको एम्बिसन मिल्दैन, सही उनीहरूको कुनै धरातल मिल्दैन। त्यसले गर्दा तपाईँले कम्युनिस्ट भनेर हुँदैन क्या, त्यो भ्यागुताको धार्नी कहिले पनि पुग्दैन, एउटा राखो अर्को उफ्रिने। अब माधव नेपालको आफ्नै समस्या छ, झलनाथको अर्कै, यी सबैका व्यक्तिगत एम्बिसनका कुरा हुन्।
3 वर्षसम्म शेरबहादुर देउवासँग गहिरो प्रेममा परेका प्रचण्डले धोकेबाजको उपमा पाएरै भए पनि ओलीलाई अपनाएका थिए। तर प्रचण्डको हुटहुटीमा कोही खडा हुन नसक्दा उनलाई नयाँ समीकरणमा पनि दबाब महसुस भएको छ। प्रचण्डको समस्याको हल ओली नै हुन्, तर उनले ओलीबाट पनि आशातीत सहयोग किन पाउन सकिरहेका छैनन्, यसले झनै शङ्का उब्जाएको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार। दीपक कार्कीले वन तथा वातावरण राज्य मन्त्रीको शपथ ग्रहण गर्नुभएको छ। आज सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। कार्की जनता समाजवादी पार्टी नेपालका सांसद हुनुहुन्छ। यो सँगै मन्त्री परिषद 23 सदस्यीय बनेको छ। अहिले प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे सहितको टोली स्विजरल्याण्ड भ्रमणमा छ। आगामी आर्थिक वर्षको प्री बजेट छलफल, कानून निर्माण लगायत महत्त्वपूर्ण विषयलाई पार लगाउनुपर्ने जिम्मेवारी संसदलाई छ। तर त्यही संसदको क्याप्टेन रहेका सभामुख घिमिरे विदेश यात्रामा निस्कदा संसदको नियमित कार्यवाही प्रभावित हुन पुगेको छ, जसका कारण संसदमा प्रवेश पाएका र पाइपलाइनमा रहेको थुप्रै विषय अलपत्र परेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ताको काँध फेरेपछि हुत्तिएर प्रतिपक्षमा पुगेको नेपाली कांग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथिको छानबिनलाई बटम लाइन बनाउँदा प्रतिनिधि सभा निरन्तर अवरुद्ध हुँदै आएको छ। प्रमुख प्रतिपक्षको विरोधले सदन बन्दकै अवस्थामा छ। राजनैतिक दलले उठाएका तमाम मुद्दाहरू सुनवाई हुन पाइरहेको छैन। राजनैतिक दाउपेच र दलीय स्वार्थमा अल्झिएको संसदमा सरकारका उपप्रधान तथा गृहमन्त्री लामिछानेले नै संसदमा आफूले बोल्न नपाएको भन्दै सार्वजनिक रूपमै गुनासो पोख्दै हिँडेका छन्।
कुन स्थानमा मलाई बोलाउनुहुन्छ? सदनमा त मलाई बोल्न दिनुभएको छैन, समितिमा पनि कुरा उठाउनु भएको छैन, मैले आफ्ना कुरा राख्न पाएको छैन। ठिक छ, जनताको माझमा राखौँ।
विधेयक अधिवेशनको रूपमा रहेको हिउँदे अधिवेशनमा आगामी बजेटको सिद्धान्त तथा प्राथमिकतामा प्रभावकारी छलफल हुन सकेको छैन। सरकारले चालु अधिवेशनमा 46 विधेयक अघि बढाउने लक्ष्य राखेको छ, तर हिउँदे अधिवेशनको 2 महिना बित्न लाग्दा एउटै विधेयक अघि बढाउन सकेको छैन। यसअघि जम्मा एउटा कानून निर्माण गरेको सदनलाई यो पटक कसै गरी महत्वपूर्ण कानूनहरू बनाउनु पर्ने जिम्मेवारी छ। कामबाट परिणाम देखाउनु पर्ने चुनौतीमा सरकार छ। विधेयक धमाधम अघि बढाउनुको विकल्प छैन। तर विडम्बना संसदको नेतृत्व र पदाधिकारीको प्राथमिकतामा भने विदेश भ्रमण छ। सभामुख देवराज घिमिरे सदन रोकेर जम्बो टोलीसहित जेनेभाको यात्रामा छन्। स्विजरल्याण्डको जेनेभामा जारी 148औं अन्तर्व्यवस्थापिका संघ आईपीयू सम्मेलनमा भाग लिन जेनेभा पुगेका टोलीमा प्रमुख दल नेपाली कांग्रेस, एमाले, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक अटाएका छन्। सत्ता र प्रतिपक्षका सबै राजनीतिक दलका सचेतक सदन स्थगित गरेर सभामुखसँगै विदेश भ्रमणमा छन्। चैत 8 गते काठमाडौँबाट उडेका उनीहरू चैत्र 16 गते मात्र स्वदेश फर्किनेछन्। आइतबार आईपीयू सम्मेलनमा नेपालको तर्फबाट सम्बोधन गरेका सभामुख घिमिरेले विश्वव्यापी उष्णता बढाउन बढी योगदान गर्ने मुलुकले यसको प्रभाव बढी भोग्ने मुलुकप्रति गरेका प्रतिबद्धता कार्यान्वयनमा ध्यानाकर्षण गराएका छन्।
संसद आफैमा लोकतन्त्र र जनमतको उपज हो। तसर्थ संसदीय कूटनीतिले अन्तर्राष्ट्रिय सम्बन्धमा लोकतान्त्रिक आयाम र वैधता थप गर्दछ। यसले जनस्तरमै विश्वास र सद्भाव निर्माण गर्दछ। जनताहरूसँग नजिकको सम्पर्कमा रहिरहने सांसदहरूको कूटनीतिक क्रिया ती जनताहरूको हित केन्द्रित र जनताबाट समर्थित हुने भएकाले यसले क्षणिक नभई दिगो नतिजा हासिल गर्दछ। अन्तर्राष्ट्रिय मामिलाका निर्णय प्रक्रियामा नागरिकका आवाज र आकांक्षा प्रतिबिम्बित हुने सुनिश्चितताका लागि कूटनीतिमा संसदको संलग्नता अपरिहार्य हुन्छ।
कूटनीतिक रूपमा मुलुकको प्रतिनिधित्व महत्वपूर्ण छ। अन्तर्राष्ट्रिय मञ्चमा मुलुकको उपस्थिति जरुरी छ। तर अनेकौं विकल्प हुँदाहुँदै सदन नै बन्द गरेर भएको भ्रमणबारे आलोचना र टिप्पणी भइरहेका छन्। सदन नै बन्द गर्नु उचित नभएको विश्लेषकहरूको तर्क छ।
अनि यो त मलाई लाग्छ ओलीजीको पनि रणनीति हो कि जस्तो लाग्छ। किन भन्दा अब उनी सत्तामा त बनाए, अब यसलाई चाहिँ बिजनेसलेस बनाउने कारण के त त्यसो भए हाम्रा कतिपय विधेयकहरू पेन्डिङ छन्, त्यो संसदलाई चाहिँ बिजनेसलेस बनाउनु हुँदैन। त्यसले एउटा डेमोक्रेसी धरा पार्ने कुरा हो। संसदमा जनताका कुराहरू आवाजहरू घन्किनुपर्छ। त्यसले गर्दा के भने यो चाहिँ मैले यो संवेदनशीलता चाहिँ सरकारसँग, सरकारका पार्टीहरूसँग भएन, स्वयं सभामुखसँग पनि नभएको कुरा हो।
संसद अधिवेशन चलिरहेका बेला सभामुखको प्राथमिकता विदेश भ्रमण पर्नुले धेरैलाई आश्चर्यमा पारेको छ। यदि सभामुख भ्रमणमा जानै पर्ने अवस्था हुँदा उपसभामुखलाई बैठक सञ्चालनको जिम्मेवारी दिनुपर्नेमा त्यसतर्फ कुनै चासो दिइएन। यसले आम रूपमा झनै प्रश्न खडा गरेको छ।
झापास्थित बिर्तामोडमा रहेको बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन सर्वोच्च अदालतले आदेश दिएको छ। न्यायाधीशद्वय डाक्टर कुमार चुडाल र सारङ्गा सुवेदीको इजलासले प्रक्रिया पुर्याएको भए बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन आदेश जारी गरेको हो। मेडिकल कलेज सञ्चालनका लागि लामो समयदेखि आशयपत्र लिएर बसेको बीएनसी कलेजले सम्बन्धन नपाएपछि उक्त कलेजका प्रमुख दुर्गा प्रसाईले सबै पूर्वाधार तयार गर्दा पनि सम्बन्धन नपाएको भन्दै रिट दायर गर्नुभएको थियो। उहाँले काठमाडौँ विश्वविद्यालय, चिकित्सा शिक्षा आयोग लगायतका निकायलाई विपक्षी बनाउनु भएको थियो। सोही रिटको सुनवाई गर्दै सर्वोच्चले सम्बन्धन दिन आदेश दिएको हो। जिल्ला अदालत काठमाडौँले क्रिकेटर आदिल अन्सारी र राष्ट्रिय टिमका पूर्व खेलाडी महबुब आलम सहित 5 जनालाई सफाई दिएको छ। न्यायाधीश कमल प्रसाद पोखरेलको इजलासले उनीहरूसहित 5 जनामाथि स्पट फिक्सिङको दावी नपुगेको भन्दै सफाई दिएको जिल्ला अदालत काठमाडौँले जनाएको छ। उनीहरूलाई गत वर्ष काठमाडौँमा भएको नेपाल T20 लिगमा स्पट फिक्सिङ गरेको आरोप लागेको थियो। पक्राउ परेपछि उनीहरू गत वर्ष 3 लाख रुपैयाँ धरौटीमा छुटेका थिए। उनीहरूमाथिको अनुसन्धान भने जारी नै थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अछामको मेल्लेख गाउँपालिकामा भएको ट्र्याक्टर दुर्घटनामा 5 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मेल्लेख 1 का 55 वर्षीय रङ धामी, 15 वर्षीय जनक धामी, 45 वर्षीय प्रेम धामी, 37 वर्षीय नरबहादुर धामी र 21 वर्षीय जनक धामी रहेको जिल्ला प्रहरी कार्यालय अछामले जनाएको छ। दुर्घटनामा 3 जना घाइते भएका छन्। सोर्टसाबाट साफे बगरतर्फ आउँदै गरेको 01002 त 4979 नम्बरको ट्र्याक्टर सुवेडी नजिकै दुर्घटनामा परेको थियो। घाइते 3 जनालाई उपचारका लागि बैलपाटा अस्पताल लगिएको प्रहरीले जनाएको छ। ललितपुरको ढोलाहेटीमा 2 जनाको मृत्यु भएको घटना रिसिबी र मदिरा सेवनका कारण भएको खुलेको छ। जिल्ला प्रहरी परिसर ललितपुरका अनुसार मदिरा सेवनका क्रममा दुई समूहका युवा बीच सामान्य विषयमा विवाद सिर्जना हुँदा चक्कु हानाहान भएको र 2 जनाको मृत्यु भएको हो। हत्यामा संलग्न भएको आरोपमा प्रहरीले दुई समूहका गरी 18 जनालाई पक्राउ गरेको छ। गैराती दुई समूहका युवाहरू होलीमा रङ खेलेर राति खाजा खान ढोलाहिटीको डी पोपिना खाजा घरमा पुगेका थिए। सोही क्रममा उनीहरूले मदिरा सेवन गरेका थिए। घटनामा 28 वर्षीय रोबस राई र पूजन राईको मृत्यु भएको थियो। पछिल्लो केही दिनयता श्रृङ्खलाबद्ध रूपमा हत्याको घटना सार्वजनिक भइरहेको छ। अझ अधिकांश घटनामा परिवार, आफन्त र चिनजानकै व्यक्तिको संलग्नता हुनु अर्को गम्भीर विषय हो। समाजमा हत्या जस्तो जघन्य अपराध किन बढ्दैछ त? एक रिपोर्ट।
चैत्र 3 गते कास्कीको मादी 1 सिक्लेस तौरेती सडकको भिरमा एकजनाको मृत शव फेला पर्छ। स्थानीयको खबर लगत्तै प्रहरी घटनास्थलमा पुग्छ। भिरमा फेला परेको शवको शनाखत भइसकेको लगभग 7 दिनपछि मृत व्यक्ति सिन्धुपाल्चोक जुगल गाउँपालिका 3 गुम्बाका 36 वर्षीय रामबहादुर तामाङ रहेको प्रहरी अनुसन्धानबाट खुल्छ। तामाङको आफ्नै जेठी श्रीमती कान्छी लामा तामाङले प्रेमी धन लामालाई सुपारी दिएर हत्या गर्न लगाएको पुष्टि हुन्छ। फागुन 30 गते काठमाडौँबाट सिक्लेसको हाइड्रो पावरमा काम गर्न गएका रामबहादुरलाई 90,000 रुपैयाँ एडभान्स दिएर हत्या गर्न लगाएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। कर्तव्य जान मुद्दामा पक्राउ परेका धन लामा, नवीन तामाङ, अजित तामाङ र कान्छीलाई जिल्ला प्रहरी कार्यालय कास्कीले शुक्रबार सार्वजनिक गरेको छ। रामबहादुर र कान्छीबीच 5-6 वर्षदेखि मनमुटाव सृजना भएपछि छुट्टा छुट्टै बस्दै आएका थिए। रामबहादुरले 2 वर्ष अगाडि नै अर्को विवाह गरेपछि कान्छीले जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकमा बहुविवाहको मुद्दा दर्ता गरेकी थिइन्। 7 महिना कारागार बसेर निस्किएपछि झन् झगडा र रिसिबी बढेपछि हत्या भएको अनुसन्धानबाट खुलेको छ।
श्रीमती कान्छी लामा तामाङले मृतकबाट अलग भएर बस्नको लागि योजना तयार गरेको केही रकम खर्च गर्न समेत तयार रहेको कुरा आफ्नो प्रेमिका रहेको धन लामालाई जानकारी गराएकी। धन लामा 5 वर्ष अगाडि सिन्धुपाल्चोक जिल्लाको हाइड्रो पावरमा मृतकसँगै स्काभेटरको सहचालकको रूपमा काम गर्ने क्रममा धन लामालाई टाउकोमा समेत प्रहार गरी चोट पुर्याएको कारणले रिसिबी भएको भन्ने खालको प्रारम्भिक अनुसन्धानबाट पनि देखिन्छ।
बिहिबार बैतडीमा एकजनाले कोदालोले हिर्काएर आफ्नै श्रीमतीको हत्या गरेका छन्। बैतडीको डिलासैनी गाउँपालिका वडा नम्बर 7 धामी गाउँका 62 वर्षीय कृष्ण धामीले कोदालोले हिर्काएर आफ्नै 56 वर्षीय श्रीमती पार्वती धामीको हत्या गरेका हुन्। यही साता धनुषामा एक युवकको घाँटी रेटेर हत्या भएको छ। जनकनन्दनी गाउँपालिका 2 मा स्थानीय 18 वर्षीय कैफ नादाफको हत्या भएको हो। मादक पदार्थ सेवन गरी फर्किने क्रममा पैसा र मोबाइलमा रहेको एक भिडियोबारे विवाद हुँदा उनको हत्या भएको प्रहरीले जनाएको छ। हत्यामा संलग्न भएको आरोपमा स्थानीय 30 वर्षीय सहमत नदाफ र 22 वर्षीय जासिम नदाफ पक्राउ परेका छन्। घटनाबारे थप अनुसन्धान चलिरहेको छ। झापाको भद्रपुर नगरपालिका 2 स्थित गौरीशङ्करमा सनम राईको हत्या भयो। उनको आफ्नै साथी 25 वर्षीय कमान सिंह राईले हत्या गरेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको भवनको जंगल क्षेत्रमा 21 वर्षीय सुमना श्रेष्ठको शव हत्या गरिएको अवस्थामा फेला परेको थियो। घटनास्थलबाटै धारिलो हतियार बरामद भएको थियो। फागुन 30 गते काठमाडौँको तारेभिरमा किशोरीको शव फेला पर्यो। गाडिएको अवस्थामा फेला परेको शव 18 वर्षीय सुषमा लामाको थियो। बुढानीलकण्ठ बस्ने सुषमा कक्षा 12मा पढ्थिन्। सुषमाको एकतर्फी प्रेममा परेका 21 वर्षीय रूपेन्द्र लामाले उनको हत्या गरेको प्रहरी अनुसन्धानबाट खुल्यो।
आफ्नो प्रेम प्रस्ताव अस्वीकार गरेपछि योजना बनाएर सुषमाको हत्या गरेको रूपेन्द्रले प्रहरीमा बयान दिए। यी दुवै एकै गाउँका छिमेकी थिए। चैत्र 2 गते नै मोरङको विराटनगर स्थित नोबल मेडिकल कलेजमा कार्यरत एक स्टाफ नर्सको हत्या भयो। 22 वर्षीय चन्द्रिका कुमारी दासको शव अस्पताल नजिकै रहेको डेराको बाथरुममा फेला परेको थियो। धारिलो हतियारले हानेर उनको हत्या भएको देखियो। उनको शव भेटिएसँगै उनका प्रेमी शिवशंकर धानुक सम्पर्कविहीन थिए। दासको हत्यामा धानुक संलग्न भएको हुन सक्ने प्रहरीले अनुमान गर्यो। प्रेममा उत्पन्न खटपट एवं सम्बन्धमा देखिएको दरार हत्याको कारण हुन सक्ने प्रहरीको आशंकाबीच होटलको कोठामा झुन्डिएको अवस्थामा दासको शव फेला पर्यो। सप्तरीको सप्तकोशी नगरपालिका 3 सखबनीमा 22 वर्षीय लालदेव सदाले बञ्चरो प्रहार गरी 45 वर्षीय बुवा हिराई सदाको हत्या गरे। यी त केही सार्वजनिक भएका घटनाहरू मात्र हुन्, जहाँ अधिकांश घटनाहरूमा परिवार, आफन्त र चिनजानकै व्यक्तिको संलग्नता छ। यस्ता घटनाहरू बढ्नु र नजिककै व्यक्ति संलग्न हुनु भनेको सामाजिक मनोवृत्ति, सामाजिक वितृष्णा र मूलत आर्थिक समस्याका कारण यस्ता घटनाहरू बढिरहेको कतिपयको बुझाइ छ।
हामीले चाहिँ म यस्तो भनेर एकदम सेन्सोरियल कुरा गरेको भरमा चाहिँ यी कुराहरू रोकिँदैन। अब के हो त भन्दाखेरि समाज परिवारले नै त्यो खालको परिस्थिति थाहा पाउने बित्तिकै, परिवेश थाहा पाउने बित्तिकै त्यो कुरालाई डाइजेस्ट पनि गर्ने र सोल्युसन गर्ने पनि त्यस्तो खालको मेथड अपनायो भने डेफिनेटली यो एउटा खालको एजमा भने हत्या आत्महत्या चाहिँ कम हुन्छ।
हत्या जस्तो गम्भीर आपराधिक प्रवृत्ति बढ्नु आफैमा डरलाग्दो छ। समाजमा सृजना भएको यो डरलाग्दो तथ्यले थप त्रास सृजना गराएको छ। राज्यले बेलैमा यस्ता घटनालाई निरुत्साहित पार्न ठोस कदम चाल्नुपर्ने देखिन्छ।
अब बाँकी समाचार। आज तराई मधेसमा धुमधाम साथ फागु पर्व मनाइएको छ। हिमाली एवं पहाडी जिल्लामा होली मनाइएको भोलिपल्ट आज तराईका जिल्लामा फागु पर्व मनाउने परम्परा रहेको छ। तराई मधेसमा आज फागु पर्व मनाउन सरकारले सार्वजनिक बिदा समेत दिएको थियो। होलीलाई सबै प्रकारका भेदभावलाई भस्म गरी परस्परमा रङ खेल्दै उल्लास र रङ्गीचङ्गीको पर्वको रूपमा लिने गरिन्छ। होलीले धार्मिक महत्वसँगै सामाजिक सद्भाव र उमङ्ग प्रदान गर्ने विश्वास गरिन्छ। कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहले कृषि क्षेत्रको आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेटबारे सुझाव दिन सांसदहरूलाई आग्रह गर्नुभएको छ। आज सिंहदरबारमा सांसदहरूसँगको अन्तर्क्रिया कार्यक्रममा मन्त्री शाहले कृषिमा मुलुकलाई आत्मनिर्भर बनाउने, युवाहरूलाई स्वदेशमै रोजगारीको अवसर सृजना हुने खालको योजना सरकारले तय गर्न लागेको पनि त्यस सम्बन्धमा सांसदहरूले दिएको सुझाव महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले भूबनावट अनुसारको योजना तय गरी आयात हुने कृषि उपजहरूलाई प्रतिस्थापन गरी निर्यात व्यापारलाई बढावा दिने काममा सांसदहरूले दिएको सुझाव फलदायी हुने पनि बताउनुभयो।
प्रोत्साहन दिने, कस्तो बालीलाई हामी प्रोत्साहन दिने, कुन बाली कुन माटोमा हुन्छ, कुन ठाउँमा कस्तो खालको हुन्छ, कस्तो खालको हावा हो, कस्तो खालको वातावरण हो भने त्यो हिसाबले कम्तीमा सुझावहरू आइराख्दाखेरि राम्रो हुन्छ। र मान्यजीहरूले के बुझ्नुपर्छ भने कम्तीमा एउटा मान्यको हिसाबले नीति निर्माण तहमा हामी छौँ र कस्तो खालको अहिलेको आउने दिनको लागि हामी कृषिमा कस्तो खालको हामीले योजनाहरू बनाएर जाँदाखेरि एउटा कृषिमा आत्मनिर्भर हुन्छ र आम जो विदेशीका युवाहरू कम्तीमा नेपालमा फर्केर यही स्वदेशमै बसेर रोजगारीको एउटा सिर्जना पनि हुने र रोजगारीमा समाहित भएर काम गर्न सक्ने कृषिमा त्यो खालको पनि सुझावहरू आउनुपर्छ।
मन्त्री शाहले सिँचाइका असुविधाहरू भएको ठाउँमा देखिएको समस्या हल गर्ने कुरामा पनि सांसदहरूले दिएको सुझाव सरकारका लागि धेरै उपयोग हुने स्पष्ट पार्नुभयो।
स्थायी रूपमा बसोबास गर्ने उद्देश्यका साथ विदेश जानेहरू बढेसँगै नेपाली नागरिकता परित्याग गर्नेको संख्यामा पनि वृद्धि भएको छ। परिवारसहित विदेशमा व्यवस्थित बसोबास गर्नका लागि नागरिकता त्याग्नेको संख्या वर्षेनी बढ्दै गएको हो। मोरङमा चालु आर्थिक वर्षको 8 महिनामा नेपाली नागरिकता परित्याग गर्नेको संख्या 58 पुगेको छ, जबकि अघिल्लो आर्थिक वर्षमा 18 जनाले नागरिकता परित्याग गरेका थिए। मोरङ प्रशासन नागरिकता फाँटका कर्मचारी सुमन निरौलाले गत वर्षको भन्दा यस वर्ष नागरिकता परित्याग गर्नेको संख्या बढेको बताउनुभयो।
लास्ट इयरसम्म चाहिँ कस्तो हुन्थ्यो भने इन्डियामा बिहा गरेर जाने, इन्डियामा बसोबास गर्ने व्यक्तिहरूले गर्थे। अहिले यसपालि चाहिँ एनआरएनको नागरिकता खुलेदेखि एनआरएन नागरिकता लिनको लागि नेपाली नागरिकता परित्याग गर्नै पर्छ, त्यस कारण बढाएको छ। महिला र पुरुष इक्वली छन् अहिले एनआरएन लिने चाहिँ।
वैवाहिक सम्बन्ध, पठनपाठन र रोजगारी लगायतका कारणले जिल्ला प्रशासन कार्यालयमा नागरिकता परित्यागको माग गर्दै निवेदन दिनेको संख्या बढ्दो छ। मोरङका सहायक प्रमुख जिल्ला अधिकारी प्रदीप शाहले विदेशको नागरिकता लिने प्रक्रियामा गएपछि नेपाली नागरिकता त्याग गरेपछि मात्रै अन्य देशको नागरिकता पाइने भएकाले पनि त्याग गर्नेहरूको संख्या बढेको देखिएको बताउनुभयो।
स्टुडेन्टहरू जो जानु भएको छ, त्यहाँ बस्नु भएको छ, अब केही समय बसेर जसले त्यो नागरिकता पाउनु भएको छ उहाँहरूको पनि सङ्ख्या छ। तुलना गर्दा चाहिँ अविवाहितभन्दा विवाहितहरूको सङ्ख्या बढी छ। र अहिले नागरिकता परित्याग गर्नेहरूको हकमा युरोपतिर जाने बढी अनि अमेरिकातिर, अझ देशकै नामभन्दा अस्ट्रेलिया र अमेरिका गएर त्यहाँको सिटिजनसिप बनाउने, त्यहाँ सिटिजनसिप भइसकेपछि अब भोलि दोहोरो नागरिकता छ भनेर उजुर बाजुर गर्दा उहाँहरूलाई अप्ठ्यारो पर्ने हुन्छ। जब उहाँहरूले युरोपतिरको अमेरिकातिरको सिटिजनसिप पाउनुहुन्छ त्यसपछि आएर नेपालको नागरिकता चाहिँ परित्याग गर्छौँ भनेर स्वेच्छाले आउनुहुन्छ होइन। हामीले पनि उहाँहरूले विदेशको नागरिकता पाइसकेपछि परित्याग गर्ने प्रक्रिया अगाडि बढाइदिन्छौँ। मूलत उहाँहरूले दोहोरो नागरिकता भने भोलि कारवाही नहोस् भनेर उताको नागरिकता पाएपछि यता त्याग्न आउनुहुन्छ।
युरोप, अमेरिका लगायत विकसित मुलुकमा बस्ने मोहका कारण पनि नेपाली नागरिकता परित्याग गर्नेहरूको ग्राफ उकालो लागेको छ। विदेशी पर्यटकको पहिलो रोजाई बनेको काठमाडौँको ठमेल र दरबार मार्ग क्षेत्रलाई 24 घण्टा खुलाउने तयारी गरिएको छ। सरकारको यो कदमसँगै व्यवसायी पनि उत्साहित बनेका छन्। एक रिपोर्ट।
नेपाल घुम्न आउने पर्यटक मध्ये 90% पर्यटक काठमाडौँको ठमेल घुम्न पुग्ने गर्छन्, जहाँ व्यावसायिक घरना, पारिवारिक जमघटदेखि युवा पुस्ताको रात्रिकालीन जीवनशैलीसँग जोडिएको ठमेलका क्लबहरूले रातको समयमा पनि छुट्टै मनोरञ्जन दिइरहेका हुन्छन्। तर सरकार फेरिँदै पछि परिवर्तन हुने नियमले ठमेलका व्यवसायी दिक्क भएका थिए। अहिले गृह मन्त्रालयमा रवि लामिछाने पुगेपछि ठमेललाई 24 घण्टा खुलाउने तयारी गरेको हो। सोमबार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा 24 घण्टा व्यापार व्यवसाय सञ्चालन सम्बन्धी समन्वय बैठकमा सम्बन्धित सबै निकाय र व्यवसायीहरूसँग काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले छलफल गरेका थिए। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले ठमेल र दरबारमार्ग क्षेत्रलाई 24 घण्टा खुलाउन निर्देशन दिएसँगै जिल्ला प्रशासन काठमाडौँले यसको तयारी थालेको हो। ठमेल र दरबारमार्ग 24 घण्टा खुला राख्नका लागि जिल्ला सुरक्षा समितिले सुरक्षा योजना बनाइसकेको जनाएको छ। सोमबार सम्बन्धित निकाय र व्यवसायीहरूसँगको छलफलमा काठमाडौँका प्रमुख जिल्ला अधिकारी बस्नेतले ठमेल र दरबारमार्ग क्षेत्रलाई 24 घण्टा खुलाउने तयारी रहेको बताए। उनले सुरक्षाको पूर्ण प्रत्याभूति दिने र बजार खुलेपछि आउने समस्या र प्रतिक्रियाका आधारमा थप एकीकृत योजना बनाएर कार्यान्वयन गर्ने बताए। उनले व्यापार व्यवसाय सञ्चालनको लागि व्यवसायी र स्थानीयवासी सम्मिलित बजार व्यवस्थापन समिति बनाउने वा भएका समितिलाई जिम्मेवारी दिने विषयमा छलफल भइरहेको बताए। प्रमुख जिल्ला अधिकारी बस्नेतले व्यवसायीहरूले वस्तु तथा सेवामा दिउँसो र रातिको मूल्य फरक बनाउन नपाउने पनि जानकारी दिए। साथै अहिलेको भन्दा आपराधिक क्रियाकलाप बढ्न सक्ने अनुमानका आधारमा सोही अनुसारको सुरक्षा प्रणाली विकास गरिनेछ। व्यवसायीहरूले आफ्नो अधिकार प्रयोग गर्दा अरूको अधिकार हनन हुने गरी ध्वनि प्रदूषण गर्न नपाउने उल्लेख गरिएको छ।
अहिले हामी एउटा ढङ्गबाट चलिरहेका थियौँ। अहिले त अब सबै चल्न पाउँदैन थियो, बन्द हुन्थ्यो भनेको थियो होइन। अब त्यो अर्को खालको नियमन थियो। अब त्यहाँ पुरै ओपन भइसकेपछि अब दिउँसो र रातिको मूल्य फरक गर्न पाइँदैन होइन, अरू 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 सामानहरूको पनि, पसलहरूको। अब यी हरेक कुरालाई पनि अलिकति अब ख्याल गरेर जानुपर्ने हुन्छ होइन।
अब त्यो विषय पनि छ उपभोक्ताको साइडबाट।
लामो समयदेखि ठमेलमा 24 घण्टा व्यापार व्यवसाय गर्न पाउनुपर्ने माग गर्दै आएका व्यवसायी अहिले उत्साहित बनेका छन्। व्यवसायी र अन्य क्षेत्रले दिएका सुझावका आधारमा आगामी 3 दिनभित्र टुङ्गो लगाउने विषयमा उनीहरू जुटेका छन्। अबको एक हप्ताभित्र यो योजनाले पूर्णता पाउने व्यवसायीहरूको विश्वास छ।
मलाई लाग्छ अबको छिटै नै एक हप्ताभित्र यसले चाहिँ पूर्णता पाउँछ र अब ठमेल र दरबारमार्गलाई अहिले पाइलट प्रोजेक्टको रूपमा 24 घन्टा व्यवसाय सञ्चालन गर्ने गरी अगाडि बढ्ने चाहिँ आजको निर्णय भएको छ।
यता दरबार मार्गलाई पनि 24 घण्टा खुला गर्न हरेक हिसाबले उपयुक्त रहेको सरकारवालाहरूको भनाइ छ। 70 मिटरको क्षेत्रफलमा सबै संरचनाहरू तयारी अवस्थामा रहेकाले सरकारले तत्काल 24 घण्टा खुला गर्दा कुनै समस्या नपर्ने उनीहरू बताउँछन्।
काठमाडौँको सबभन्दा सुइटेबल, धेरै वाइड रेन्ज पनि भएको, लगभग हामी 70 मिटरको चाहिँ फराकिलो बाटो छ। त्यो बाटोमा विभिन्न एक्टिभिटिज गर्न मिल्ने हुनाले अहिले काठमाडौँवासीहरूलाई यसो ह्याप्पेनिङ ठाउँ केही गर्नु पऱ्यो, टाइम पास गर्नु अर्को कुनै पनि त्यस्तो डेस्टिनेसन ठाउँ एरिया छैन जुन चाहिँ दरबार मार्गमा छ। त्यो दरबार मार्गमा चाहिँ एउटा चाहिँ एभ्री नाइट वाकिङ स्ट्रिट जस्तो डेभलप गरेर काठमाडौँवासीहरूलाई इभिनिङमा कहाँ जाने त भन्दाखेरि दरबार घुम्न जाने भन्ने वातावरण बनाउनलाई त्यहाँ इन्फ्रास्ट्रक्चर रेडी नै छ।
दरबार मार्गलाई 24 घण्टा खुला गरी नाइटवाक क्षेत्र बनाउन आवश्यक रहेको पनि स्थानीय व्यवसायीको माग छ। दरबार मार्गलाई 24 घण्टा खुला गर्ने सरकारको निर्णयलाई उनीहरूले स्वागत गरेका छन्।
अब पालो अर्थ समाचारको। शेयर बजार नेप्से साताको दोस्रो दिन आज घटेको छ। यसअघि गएको मंगलबारदेखि बिहिबारसम्म लगातार घटेको शेयर बजार आज पनि कारोबार घटेको हो। आज शेयर बजार परिसूचक नेप्से 17.01 अङ्कले घटेर 2031.55 बिन्दुमा झरेको छ। आज होटल तथा पर्यटन, उत्पादन, व्यापार र म्युचुअल फन्ड भएका समूहको शेयर घट्दा लघुवित्त समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज 70,61,000 किता शेयर 2 अर्ब 48 करोड 91 लाख रुपैयाँमा कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायली आक्रमणमा परी गाजामा थप 52 जनाको मृत्यु भएको छ। आज गाजाका दुई छुट्टा छुट्टै स्थानमा भएको आक्रमणमा 52 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यम अल जजिराले जनाएको छ। मध्य गाजाको देइर अल बाहाल क्षेत्रमा कम्तीमा 22 प्यालेस्टाइनी र दक्षिणको रफाहमा 30 जनाको मृत्यु भएको छ। यससँगै गाजामा मृत्यु हुनेको संख्या 32,000 नाघेको छ। यसैबीच संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटरेसले गाजा पट्टीसँगको रफाह सिमानाको भ्रमण गरेका छन्। महासचिव गुटरेसले तत्काल युद्धविरामको लागि आह्वान गरेका हुन्। रुसले मस्कोको कन्सर्ट हलमा भएको आक्रमणमा संलग्न 4 जना आक्रमणकारी विरुद्ध मुद्दा चलाएको छ। 133 भन्दा बढीको ज्यान जाने गरी भएको आक्रमणमा संलग्न रहेको अभियोगमा 4 जनालाई आँखामा पट्टी बाँधेर मस्को अदालतमा लगिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सबै अभियुक्त घाइते अवस्थामा रहेको खबरमा उल्लेख गरिएको छ। गएको शुक्रबार क्रोकस सिटी हलमा कन्सर्ट चलिरहेका बेला आक्रमण गरेको इस्लामिक स्टेट समूहले दावी गरेको छ। रुसी अधिकारीहरूले भने कुनै प्रमाणबिना नै यस घटनामा युक्रेनको संलग्नता रहेको आरोप लगाएका छन्, तर युक्रेनले यी दावीलाई अस्वीकार गरेको छ। यता राष्ट्रपति भ्लादिमिर पुटिनको समर्थकहरूले मृत्युदण्डको सजाय फिर्ता ल्याउन माग गरेका छन्। रुसले सन् 1990को दशकदेखि मृत्युदण्डको सजायमा रोक लगाएको थियो, तर 2 दशक यता देशमा भएको सबैभन्दा घातक हमला पश्चात यो प्रावधान हटाउनु पर्ने माग बढाएको हो।
अब पालो खेल समाचारको।
हाल नेपाली क्रिकेट टोली आइसिसी T20 विश्वकपको तयारीमा व्यस्त छ। त्यसैको पूर्व तयारी स्वरूप घरेलु मैदानमा खेलेको दुई खेलको सिरिजमा टेस्ट मान्यता प्राप्त राष्ट्र आयरल्यान्डलाई पराजित गर्न नेपाल सफल भएको छ। एक रिपोर्ट।
सोमबार त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भएको पहिलो अभ्यास खेलमा नेपालले आयरल्यान्ड एलाई 6 विकेटको फराकिलो अन्तरले पराजित गरेको छ। टेस्ट मान्यता प्राप्त राष्ट्रको ए टिमलाई हराउन सफल नेपालले दुई खेलको सिरिजमा 1-0 को अग्रता लिएको छ। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले धारिलो बलिङ गर्दै आयरल्यान्ड एलाई सस्तैमै समेटेको थियो। 122 रनको सामान्य लक्ष्य पाएको नेपालले 16.1 ओभरमा 4 विकेटको क्षतिमा भेट्टायो। ओपनर द्वय आसिफ शेख र कुशल भुर्तेलबीच भएको 32 रनको साझेदारीको सहयोगमा नेपालले जित निकाल्न सफल भएको हो। अन्तिमसम्म अभिजित रहेका भुर्तेलले 32 बलमा 4 चौकाको मद्दतले 37 रन बनाए। त्यस्तै 11 बलमा 2 चौका र 1 छक्का प्रहार गरेका अर्का ओपनर आसिफले 16 रन जोडेका थिए। उनी ग्यारेथ डेल्नीको बलमा एलबिडब्लुको शिकार हुन पुगे। तेस्रो नम्बरमा ब्याटिङ गर्न आएका कप्तान रोहित पौडेललाई पनि डेल्नीले नै डग आउट गराए भने गुलसन झा पनि 4 रन बनाएर बेन व्हाइटको बलमा आउट हुन पुगे। 37 रनमा 3 विकेट गुमाएको नेपाललाई कुशल र सन्दीप जोराले बलियो स्थितिमा ल्याएका थिए। उनीहरू बीचको 54 रनको साझेदारी नै नेपालका लागि जितको आधार बन्यो। सन्दीपले 3 चौका र 2 छक्का प्रहार गर्दै 35 बलमा 36 रन बनाएका थिए। उनी टम मेयर्सको बलमा आउट भएका थिए। त्यसपछि क्रिजमा आएका अनुभवी ब्याट्सम्यान दिपेन्द्र सिंह ऐरीले 12 बलको सामना गर्दै 2 छक्का र 1 चौकाको मद्दतमा 20 रनमा अभिजित रहे।
आजको कन्डिसन हेर्दाखेरि पिच अलिकति गाह्रो गाह्रो पनि थियो। निश्चित रूपमा जुन टियुको विकेटमा रन लाग्थ्यो नि, त्यो किसिमको ब्याटमा बल आइरहेको पनि थिएन होइन। अलिकति स्केटी विकेट पनि थियो, स्पिनरलाई खेल्न गाह्रो नै अवस्था थियो। तर पनि 120-22 रन भनेको सानो नै लक्ष्य थियो होइन। अलिकति टोटल 140-50सम्म भएको भए केही फाइटिङ हुन सक्थ्यो। त्यो हुनाले सानो लक्ष्य भएको हुनाले त्यति चाहिँ नि हामीलाई गाह्रो परे जस्तो लाग्दैन।
पहिले ब्याटिङ गरेको आयरल्यान्ड एले निर्धारित 20 ओभर खेल्दै सबै विकेट गुमाएर 121 रन बनाएको थियो। उसका लागि ओपनर स्टेफेन डोहनीले सर्वाधिक 46 रन बनाए। अर्धशतक बनाउनबाट 4 रनले चुकेका डोहनीले 39 बलमा 4 चौका र 2 छक्का प्रहार गरे। अन्य कुनै पनि ब्याट्सम्यानले राम्रो प्रदर्शन गर्न सकेनन्। टम र लियाम मकार्थीले 16-16 र फियोन ह्यान्डले 11 रनको योगदान दिए। प्लेयर अफ the match नै बन्न सफल भुर्तेलले नेपालका लागि 3 ओभर गर्दै 17 रन खर्चेर महत्त्वपूर्ण 2 विकेट लिएका थिए। उनले 38 बलमा 46 रन बनाएर खेलिरहेका खतरनाक देखिएका डोहनी र ह्यान्डलाई पवेलियनको बाटो देखाएका थिए। त्यस्तै गुलसन झा र ललित राजवंशीले पनि समान 2-2 विकेट लिए। करण केसी र कुशल मल्लको नाममा समान 1-1 विकेट रह्यो।
एकदम राम्रो, हामीले सोचेभन्दा अलि डिफ्रेन्ट नै थियो विकेट होइन। जुन हिसाबले ट्युबमा फ्ल्याट विकेट हुन्छ, रन बनेर हुन्छ। आज चाहिँ अलि स्लो साइड थियो होइन। स्पिनरमा अलिक डबल पेस थियो भनौँ, कुनै स्लो कुनै स्पिड भइरहेको थियो। त्यो हिसाबले हाम्रो स्पिनरहरूले बोलिङ गरे होइन। 122 रोक्नु एकदम राम्रो कुशल थियो होइन। त्यो हिसाबले अनि राम्रो भयो ओभरअल। अनि कुशलले जुन हिसाबले लास्टमा फिनिस गर्यो होइन, दिप्पीले पनि फिनिस गर्यो, त्यो एकदम पोजिटिभ साइन थियो।
अब नेपालले मंगलबार आयरल्यान्ड एसँग दोस्रो अभ्यास खेल खेल्ने तालिका छ। यदि नेपालले उक्त खेलमा पनि जित हासिल गर्न सके पहिलो पटक टेस्ट मान्यता प्राप्त राष्ट्र विरुद्धको श्रृङ्खला आफ्नो नाममा पार्ने ऐतिहासिक सफलता प्राप्त गर्नेछ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। तत्काल गैर वामपन्थीको सरकार बन्ने सम्भावना नरहेको प्रधानमन्त्रीको दावी। इलाममा एमाले एक्लै चुनाव लड्ने भएपछि साझा उम्मेद्वार उठाउने प्रचण्ड र माधवको प्रयास असफल।
झापाको बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन सर्वोच्चको आदेश। स्पट फिक्सिङमा आदिल अन्सारी, महबुल आलम सहित 5 जनाले पाए सफाई, दावी नपुगेको ठहर।
पछिल्लो समय आपराधिक घटनाले विकराल रूप लिँदै ललितपुरमा साथीसँगको विवादले दुई युवाको ज्यान गयो। समाजमा बढ्दो जघन्य अपराधले शान्ति सुरक्षामा चुनौती।
इजरायलको आक्रमणमा परी गाजामा एकै दिनमा 52 जनाको मृत्यु। रुसको कन्सर्ट हलमा भएको आक्रमणमा संलग्न 4 जना विरुद्ध मुद्दा दायर। मृत्युदण्डको सजाय फिर्ता लिन दबाव।
र T20 सिरिजको पहिलो खेलमा नेपालले आयरल्यान्ड एलाई 6 विकेटले हरायो। भोलि दोस्रो खेल हुने। टेस्ट राष्ट्र विरुद्धको सिरिज कब्जा गर्दै इतिहास रच्ने नेपालको लक्ष्य।
हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।